नमस्ते दर्शकबिन, हजुर सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार जनाउँदै आज हजुर समक्ष अहिले घडी यो म चौरस्ताको यो डाँडा महाकाल डाँडा जाने बाटोमा म अहिले आइसकिसकेको छु र यो मेरो पछाडिपट्टि देखिरहनु भएको छ कि यति राम्रोसँगले यहाँ डेकोरेसन गरिरहेको छ। भोलि शिवरात्रि पूजा हो, एकदम भव्य रूपमा चाहिँ अब महाकाल डाँडामा चाहिँ अब शिवरात्रि पूजा मनाउने गर्दै आइरहेका छन् प्रत्येक साल। आज चाहिँ म तपाईँहरू समक्ष खालि यहाँबाट म अहिले महाकाल थान महाकाल डाँडा म गइरहेको छु र त्यहाँ के कस्तो भोलिको निम्ति चाहिँ अब तयार मायार गरिरहेका छन् उहाँहरूले। र अहिले देख्नुमा आइरहेको छ यहाँनिर अहिले मेरो पछाडिपट्टि एकदमै राम्रोसँगले यहाँ चाहिँ अब तपाईँको यो गेट बनाइएको छ है। अब यही गेटबाट चाहिँ भोलि अब माथि महाकाल डाँडा जाने गर्छन् प्रत्येक भक्तगण अनि श्रद्धालुहरू उहाँ जाने गर्छन्। भनेदेखि गए सालको शिवरात्रि पूजामा महाकाल डाँडाबाट लाइन लागेर चाहिँ भक्तजनहरूको लाइन लागेर चाहिँ यो चौरस्तासम्म, यो चौरस्ताको यहाँ परसम्म पनि तपाईँको लाइन लागेको थियो गए साल। भनेपछि अब भोलिको शिवरात्रि पूजामा कतिको लाइन लाग्नेछन्, कतिको भक्तहरू श्रद्धालुहरू उहाँहरू चाहिँ आउनेछन्, कतिको भिडभाड हुनेछन्, त्यसको सम्पूर्ण दृश्यहरू म हजुरहरू समक्ष राख्न गइरहेको छु भोलिको श्रृङ्खलामा। र भनेदेखि आज चाहिँ म तपाईँहरू समक्ष यस बेलुकीको के कस्तो तयार छ यसको सम्पूर्ण दृश्यहरू म हजुरहरू समक्ष लिएर आइरहेको छु। हवस् त दर्शकबिन, आउनुहोस्, लिएर जाँदैछु म तपाईँलाई महाकाल डाँडा। र दर्शकबिन, अहिले यसरी यहाँ सजाइएको छ यो महाकाल डाँडा जाने जुन एउटा मेन द्वार छ, यो एकदमै राम्रोसँगले यहाँनिर है अब शिवको है यहाँ झन्डाहरू पुरा गाडिएको छ भनेदेखि यहाँनिर गेट पनि बनाइएको छ। यति राम्रोसँगले यहाँनिर चाहिँ अब है भोलिको लागि चाहिँ यहाँनिर अब तयार गरिरहेका छन् है। हेर्नुहोस् दर्शकबिन, यसै गेट भएर चाहिँ अब माथि डाँडा जानुपर्ने हुन्छ। दर्शकबिन, एकदमै राम्रोसँगले सजाइएको छ। र आउनुहोस् दर्शकबिन, तपाईँलाई म लिएर जाँदैछु डाँडा, त्यहाँ के कस्तो तयार मायार गरिरहेका छन् यसको सम्पूर्ण झलकहरू म तपाईँहरू समक्ष राख्न गइरहेको छु। सेवानी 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 भर्खर जाँदैछु। जय भोले, जय भोले। एकदम हत्तु भएर बस्नु भएको जस्तो छ त, भर्खर काम सक्नुभयो एकदम। भोले बाबाले तपाईँलाई आशीर्वाद दिउन्, सुस्वास्थ्य राखुन् है। भाउजू, यो हाम्रो भाउजू, जय भोले सबैजना। र दर्शकबिन, अहिले घडी म यो महाकाल मन्दिरको यो परिसरमा आइसकेको छु है। एकदमै भिडभाड छ यहाँनिर, स्वयंसेवकहरूको एकदमै भिडभाड छ। र अब म विशेष गरी के गर्न जाँदछु भने चाहिँ जो हाम्रो दिदी हुनुहुन्छ, लमु दिदी है, जो अमेरिकामा हुनुहुन्छ, उहाँले चाहिँ मलाई एउटा भोलि शिवरात्रिको पूजाको निम्ति चाहिँ उहाँले चाहिँ मलाई अहिले जुन चाहिँ अलिकति डोनेसन उहाँले पठाउनु भएको छ र यो म डोनेसन यहाँनिर म बुझाउन गइरहेको छु है दर्शकबिन। र एकदमै भिडभाड छ यहाँनिर अहिले, यहाँनिर स्वयंसेवकहरू यहाँनिर सैकडौँको मात्रामा यहाँनिर चाहिँ अहिले उपस्थित छ। र यहाँनिर के कस्तो छ यहाँनिर भोलिको लागि यहाँ प्रसादहरू के कस्तो तरिकाले यहाँनिर उहाँहरूले प्रिपेयर गरिरहेको छ, यो सबै दृश्यहरू म तपाईँहरू समक्ष राख्न गइरहेको छु। र अहिले घडी चाहिँ म यहाँनिर र यसरी यहाँनिर भक्तजनहरूले भिडभाडसँगले चाहिँ यहाँनिर डोनेसन लेखाउने काम गरिरहेको छ यहाँ। र मेन डोनेसन बुझाउने जग्गा नै यही हो र उहाँहरू एकदम व्यस्त हुनुहुन्छ। मेरो लेखिदिनुहोस् न ल।
यो पुरै भएन। यो बुक है, यो बुक है।
अमेरिकाबाट पठाएको यो
होइन, त्यसो भने पायो तिमीले यो।
मलाई दिएको छैन, ल एकछिन है। हुन्छ, हवस्, धन्यवाद। विशेष दिदी, मैले है यो सेवा तपाईँको नाममा काटेको छु र महाकाल बाबाले तपाईँको परिवार अनि तपाईँ अनि सबैको सुस्वास्थ्य है राखुन् है, सबै मनोकामना इच्छा मनोकामना सबै तपाईँहरूको परिवारले है पुरा गरून् भन्ने म प्रार्थना गर्दै अब म के कस्तो छ यहाँनिर म लिएर गइरहेको छु दिदी। तपाईँलाई एकदमै धन्यवाद दिदी है, सबै कमिटीको तर्फबाट तपाईँलाई एकदमै धन्यवाद दिइरहेका छन्। प्रसाद पनि खानुहुँदैछ। हेलो, जय भोले। प्रसाद खानुहुँदैछ। प्रसादको पनि यहाँनिर आज बन्दोबस्त गरिएको रहेछ है। प्रसादको पनि बन्दोबस्त सबै भक्तहरूलाई होइन र विशेष गरी स्वयंसेवकहरूलाई नै खानापिनाको पनि बन्दोबस्त गरिएको रहेछ। हेलो हेलो, यहाँ सबै उहाँहरू सक्नु भएको छैन रहेछ सब्जी काटेर है, सक्नु भएको छैन, पुरा पुरा सकियो, सक्यो सक्यो, आधा उधी सक्यो। हेलो, जय भोले, सक्यो सक्यो सक्यो। र यस्तै छ दर्शकबिन, यहाँ यो माहौल एकदमै हल्ला खल्ला छ एकदमै यहाँनिर है, सबजना व्यस्त छन् आफ्नो। हेलो, क्या बना रहा है?
दाल पीस रहा है।
दाल पिस रहा है, क्या चीज के लिए?
हलवा का।
हलवा के लिए। वाह, कहाँ से आया?
सिलीगुड़ी।
सिलीगुड़ी से आया। अरे बाप रे, कितना ग्रुप है?
14 आदमी।
हाँ, 14 आदमी है, 14 आदमी है।
14 आदमी।
वाह, देखिहाल्नु दर्शकवृन्द, यहाँनिर दाल पिट्ने कामहरू गरिरहेको छ भनेदेखि यहाँभित्र त्यस्तै व्यस्त छन्। हुन्छ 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 हुन्छ। यहाँ हुन्छ, आउँछु म सबै। हेलो, सबै जग्गा आउँछु आउँछु आउँछु, सबै जग्गा आउँछु। यसरी भिडभाड छ यहाँनिर भोलि शिवरात्रि पूजाको लागि। एकदमै सबैजना आफ्नो आफ्नो व्यस्ततामा हुनुहुन्छ उहाँहरू, जो आफ्नो आफ्नो कार्य उहाँहरूलाई सुम्पिएको छ, आफ्नो आफ्नो सेक्सन छ र आफ्नो आफ्नो सेक्सनमा आफू आफू सबैजना उहाँहरू चाहिँ व्यस्त हुनुहुन्छ। दर्शकवृन्द हेरिहाल्नुहोस् सबैजना यहाँ विशेष गरी 14 जनाको टिम बोलाइएको रहेछ सिलगढीबाट, अनि प्रत्येक साल बोलाइने गर्छ उहाँहरूलाई। हेरिहाल्नुहोस् मुङ दाल हलुवा बनिँदैछ, मुङ दाल हलुवा यति राम्रोसँगले उहाँहरू सबै मुङ दाल हलुवा सबजना व्यस्त छन् आफ्नो आफ्नो। जय महाकाल बाबा। हेलो, सबै खै जुलपी, जुलपी, जुलपी मास्टर, यहाँ जुलपी मास्टर खै, जुलपी मास्टर भोलि कल हम चाखेंगे। जुलपी मास्टर यहाँ रहेछ। वाह, जुलपी बनिँदैछ दर्शकवृन्द, यहाँ हेरिहाल्नुहोस् भोलिको लागि यति राम्रोसँगले, यति राम्रोसँगले जुलपी बनिँदैछ। जुलपी बनिँदैछ, जुलपी बन रहा है। वाह, हम टेस्ट करेगा, हम टेस्ट करेगा। सबैजना आफ्नो आफ्नो व्यस्ततामा छन्। उहाँ एकदम कति सामान आयो कति आएन त्यो उहाँ व्यस्त हुनुहुन्छ।
In and out, in and out.
In and out, in and out गर्नुहुँदैछ उहाँले। हजुर, जय भोले, जय भोले, एकदम भोलि ग्रान्ड हुँदैछ है।
जय भोले, जय हो, जय भोले।
जय भोले बाई, जय भोले, एकदमै ग्रान्ड हुँदैछ। म जाँदैछु अब अरू जग्गा पनि।
खुवाको ग्राइन्डिङ, खुवाको ग्राइन्डिङ हुँदैछ।
खुवा खुवा ग्राइन्डिङ हुँदैछ। एकदम सबैजना व्यस्त छन्, सबैजना व्यस्त छन्। हेरिहाल्नुहोस् दर्शकवृन्द। यतापट्टि पनि हेरिहाल्नु दर्शकवृन्द, यहाँ के कस्तो छ। यतापट्टि चाहिँ तपाईँको उतापट्टि चाहिँ तपाईँको हिजो निम्ति जो बोलाइएको थियो कारिगरहरू, जस्तै जुलपीहरू भयो, हलुवाहरू के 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 भनेपछि यतापट्टि चाहिँ आफ्नो यहाँका दाजुभाइहरूले चाहिँ यहाँनिर भोलिको लागि सब्जीहरू बनाइँदैछ। सब्जी बनाउनु हुँदैछ? सब्जी, अरे बापरे, सब्जी बनिँदैछ। यो फर्सी परेको हो, फर्सी। यतापट्टि इस्कुस, इस्कुस परेको यो उसिन्दैछ अहिले है।
हजुर।
खिचडी। यतापट्टि के बनिँदैछ?
खिचडी।
खिचडी भोलिको लागि।
चामल भुटेर त्यो मजाले राखेर दाल भुटेर राखेको।
भोलिको लागि खिचडी बनिँदैछ दर्शकवृन्द। भोलि आइटम पुरा हुने रहेछ। देखियो दर्शकवृन्द, एकदमै आइटम भक्कु हुने रहेछ। खिचडी, आलुदम, खिर, हलुवा, जुलपी, के के हो के के हो अब है। यतापट्टि सबैजना व्यस्त हुनुहुन्छ। सबै तपाईँहरू यता लोकलै है?
हजुर, हामी लोकलै।
सबै लोकलै, सब महाकाल कमिटी है। हेलो, कहाँदेखि पाल्नुभयो तपाईँ?
हजुर, हामी यता यो महाकाल मार्केट।
कहाँदेखि? महाकाल मार्केट, ए नजिकै रहेछ। यता यहाँ बसेर उहाँले दिनुहुँदैछ।
तुङसुङ हलिगाउँ ह्याप्पी, तुङसुङ हलिगाउँ ह्याप्पी ग्रुप।
तुङसुङ, तुङसुङ हलिगाउँ, तुङसुङ नजिकैबाट रहेछ। हेरिहाल्नुहोस् दर्शकवृन्द, उहाँहरू सबै दार्जिलिङ वरिपरिबाट उहाँहरूको एउटा महान सेवा यो है। सधैँभरि आउँदैन, यो वर्षमा एकपल्ट हुन्छ। हुन त यहाँ प्रत्येक महिना पूर्णेको दिन पनि यहाँनिर यसरी नै यहाँनिर भोजनहरू बनाएर चाहिँ तपाईँको जति पनि आउने दर्शक महानुभावहरूलाई उहाँले खिलाउने गर्छन् भनेदेखि शिवरात्रिमा त झन् कुरै नगरे पनि भयो। अब शिवरात्रिमा त यति ठुलो यहाँनिर अब भत्यार हुन्छ कि अब यहाँ चाहिँ अब के छ भन्दाखेरि चाहिँ कति अब हजारौँ हजारौँको सङ्ख्यामा चाहिँ यहाँनिर मानिसहरू आउने गर्छन्। गए साल पनि चौरस्तादेखि नै यहाँनिर चाहिँ लाइन लागेर आएको थियो भनेदेखि यसपालि हेरौँ कहाँसम्म लाइन लाग्नेछन्। दर्शकबिन आउनुहोस् दर्शकबिन, फेरि म अर्को जग्गा म तपाईँहरूलाई लिएर गइरहेको छु जहाँ चाहिँ अब सेलरोटीहरू पनि बनिँदैछ। के बनाउनु हुँदैछ?
यो रातिको लागि जति काम गर्नेहरू छ है, उनीहरूका लागि अब
ए रातिको लागि ए उहाँहरूलाई खानापिना। हजुर हजुर, आज त रातभरि काम चल्छ, रातभरि काम चल्छ, भोलि पनि रातभरि नै हुन्छ, भोलि रातभरि नै हुन्छ।
आज रातभरि चल्छ तपाईँको, भोलि रातभरि हुन्छ। आज बेलुकाको लागि रोटीहरू बनिँदैछ।
ए बेलुकाको लागि खानापिना।
अब अहिले सब्जी बन्दाकोपी र आलुको सब्जी बनिँदैछ।
यहाँ अहिले हामीसँग छ। नमस्ते हजुर, नमस्ते।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
अन्त तपाईँहरू एकदमै व्यस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ है।
हजुर, एकदमै व्यस्त।
विशेष गरी आइपुग्यो है, सबै मैले यहाँनिर गर्दैछु।
हजुर।
अनि भोलिको के कस्तो तपाईँको तयार मायार चलिरहेको छ?
ए लिनुभयो? ए तयार त अब पुरै बिहानदेखि नै हाम्रो त भण्डारा पनि सुरु हुन्छ, यहाँ रुद्री पाठहरू पनि सुरु हुन्छ, हवनबाट पनि सुरु हुन्छ, सबै।
हजुर हजुर, सबै सुरु हुँदैछ।
हजुर, दिनभरि बेलुका।
विशेष गरी यहाँ चाहिँ के जति पनि यहाँ स्वयंसेवकहरू हुनुहुन्छ, यी सबै दार्जिलिङ वरिपरि कि दार्जिलिङ बाहिरबाट पनि आएका छन्?
हजुर, होइन, सबै दार्जिलिङभित्रकै, टाउनभित्रको।
दार्जिलिङभित्रकै छन्, तर बाहिरबाट जो आएका छन् उहाँहरूलाई चाहिँ एउटा कारिगरको रूपमा उहाँहरूलाई बोलाएका छन् होइन।
हजुर हजुर,
जस्तै यहाँ जुलपीहरू बनाउनु, के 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 बनाउनु, उहाँहरूलाई चाहिँ कारिगरको रूपमा बोलाएका छन्।
उनीहरूलाई चाहिँ सिलगढीबाट बोलाएको छौँ र यो खिचडीकोहरू सबै दार्जिलिङकै हाम्रै भक्तहरूबाटै।
भनेपछि सबै दार्जिलिङकै बासिन्दा हुनुहुन्छ है। भनेपछि स्वयंसेवकहरू अहिले कति जस्तो चाहिँ तपाईँहरूको यो दार्जिलिङ वरिपरिबाट अहिले खटिराखेका छन्?
अहिले स्वयंसेवक भन्दाखेरि त 300 जना जस्तो चाहिँ एकदम कर्मठहरू छ यहाँ, 300 जना।
300 जना चाहिँ कर्मठ छ। अब कतिजना त आउँछन्, एकछिन सघाउँछन्, जान्छन् होइन र?
हजुर, फेरि यस्तो छ कि हाम्रो कमिटीबाट चाहिँ एउटा टिम क्याप्टन छ, उहाँले नै निर्देश गर्छ 25-30 जनालाई।
हजुर हजुर हजुर,
अन्त आफ्नो आफ्नो जग्गा छ त्यहाँनिर क्या, टपरा उठाउने अलग्गै, आफ्नो आफ्नो सेक्सन, लाइन मिलाउने हो, त्यो आफ्नो आफ्नो।
आफ्नो आफ्नो सेक्सन छ भनौँ न। भनेपछि भोलिको महाशिवरात्रि चाहिँ एकदमै भव्य हुन गइरहेको छ गए सालभन्दा पनि।
एकदम भव्य बाबाको एकदमै पूजा एकदम भव्य।
के भोलिको महाशिवरात्रिमा चाहिँ यहाँ भजन मण्डलीहरू पनि बोलाएका छन् कि?
हजुर, 2 बजीदेखि चाहिँ एकदमै दार्जिलिङको प्रख्यात भजन गायकहरू नै उहाँहरूले आफ्नो।
को को आउँदैछन् कृपया मलाई बताइदिनुहोस् न दर्शकवृन्दलाई।
अब हाम्रो सबभन्दा पहिला त भन्छ हाम्रो अजिनेशज्यू हुनुहुन्छ है, अजिनेश राई है, चन्दन लम्जेलज्यू, उहाँको टिम, साई समितिको, अब यस्तो थुप्रै थुप्रैहरू छन् क्या।
अजिनेश गुरुङ, हजुर हजुर, ए अनिनेश राई, अजिनेश राई, चन्दन लोमजल, ए सबै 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 आउँदैछन् भोलि।
हजुर
ल एकदमै भोलिको यो है महाशिवरात्रिको एकदमै तपाईँलाई शुभकामना। अनि भगवान् महाकाल बाबाले पनि तपाईँहरूको एकदमै इच्छा मनोकामना पुरा गरून्। भोलिको शिवरात्रि एकदमै भव्यहरू भएर जाओस् भन्ने म आशा साँच्दै म अगाडि बढिरहेको छु।
हवस्, धन्यवाद।
हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँ पनि के के बनाइँदैछ हेर्दैछु दर्शकबिन है। हेलो, जय भोले, जय भोले। यहाँ चाहिँ के को लागि प्रिपेयर गर्नुहुँदैछ?
हामी चाहिँ रोटी, सेलरोटी।
ए सेलरोटी। आहा, हाम्रो ऋषि भाइ पनि रहेछ।
जय भोले, हर हर महादेव, भोले महाकाल।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
जय भोले, जय महाकाल, हर हर महादेव।
ऋषि भाइ पनि रहेछ है।
हजुर,
आमामामा, आज घर गइ हुँदैन ऋषि भाइ?
अब
आज हामी यस्तै 10-11 बज्छ बेलुका।
10-11 बज्छ है। अन्त अस्ति मजा आयो रिम्बिक गएर आउनु ऋषि भाइ, मजा आयो है।
दामी सबले ब्लगमा हेरेछ, राम्रो रहेछ भन्दै थियो क्या, दामी भन्दै थियो।
राम्रो राम्रो है, झन्डै 13-14 हजारजना मान्छेले हेरेछ।
हजुर, भोलि पनि
ल है तपाईँहरूलाई
यहाँ भित्र पनि छ,
आउनुहोस् है तपाईँ,
है।
यहाँ भित्र हेर्नुहोस् न, यहाँ
ल
भोलि नै आउनुहोस् है।
भित्र पनि छ हाम्रो।
ए भित्र पनि छ, मलाई भन्नुहोस् है, म छोडिन्छ है फेरि है।
हजुर, हाम्रो यहाँ
ल है जय भोले, एकदम धमासँग हुँदैछ है। हेलो, जय भोले। सेलरोटी हुँदैछ। आमामा, कतिवटा ताउ राख्नु भएको छ हौ तपाईँहरूले? एउटा, दुईवटा, तिनवटा, चारवटा, बाहिरसम्म त पाँचवटा,
हजुर, एउटा चाहिँ अहिले ब्रेक भइरहेको छ,
एउटा ब्रेक भइरहेको छ। आमामामामामामामा, भनेपछि भोलि त निकै आइटम पो रहेछ त हौ है।
निकै छ।
आमामामामामा, लु हेर्नुहोस् है दर्शकबिन, यहाँ सेलरोटी पोल्ने मात्रै यहाँ कतिजना, पाँचवटा त यहाँनिर चुल्हा राखिएको छ। हेर्नुहोस् न दर्शकबिन राम्रोसँगले है। यसरी चाहिँ अब शिवरात्रि पूजामा चाहिँ आउने भक्तजनहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब प्रसादको रूपमा उहाँहरूले खिरदेखि लिएर हलुवादेखि लिएर जुलपीदेखि लिएर है अब सेलरोटी, अब विभिन्न किसिमको यहाँनिर चाहिँ खानापिना है उहाँहरूले तयार गरिरहेको छन् भोलिको लागि। दर्शकबिन यस्तै छ तयारमा भोलिको शिवरात्रिको लागि। अब दिदीहरू पनि आइपुग्नु भएछ।
अनि यहाँ हेर्नु न सेलरोटी पोलेकोहरू त
यहाँ सब यहाँ पाँचवटा त अब यहाँ चुल्हा मात्रै राखिएको छ सेलरोटीको।
सेलरोटीको लागि है।
अब तपाईँहरू फर्किनु भएको अब?
होइन नि हौ, छ डल्लै छ नि।
ए छ नि है, बस्नुहुन्छ नि है।
अब ऊ सेलरोटी पोल्नु आएको एकदम
अब भोलि झन् दिनभरि है, दिनभरि
भोलि त दादा,
बिहानदेखिको बिहानदेखि नै।
रातिसम्म पनि बिहानदेखि नै हुन्छ।
भोलि त यस्तो हातले होइन, योले दिनुपर्छ
केले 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 भोलि कस्तो अरे?
लुगाले दामी हुँदो रहेछ त है।
भोलि हातले होइन, भोलि त योले दिनुपर्छ।
ए
अन्त हातले पोल्दा हत्तु भइसक्यो अन्त।
आमामामा, उही सेलरोटी मजाले पाक्दैछ,
सेलरोटी मजाले पाक्दैछ है।
मजाको भएछ, मजाको भएछ।
कति केजी बनाएको आज चाहिँ?
आज बल्ल 150 केजी सक्यो हिजो र आज।
अब 150 केजी भोलि पनि होला। ए हिजो पनि पोल्यो।
भोलि उता छ नि अझै।
कति केजी बनाइसक्नु भयो अरे आज?
150 केजी।
आजसम्म हामी 150 केजी फिनिस भयो।
आजसम्म चाहिँ 150 केजी। 150 केजीमा चाहिँ कति चाहिँ पिस निक्लिन्छ होला अब सोच्नुहोस् न अब है।
अझै छ 150 केजी। 4-5 हजार।
अझै 150।
एकछिन हाल्नु हामी
एक केजी बराबरमा चाहिँ, एक केजी बराबरमा चाहिँ,
आम्मा,
जानु जान्दैन अलि।
एक केजी बराबरमा 40-45वटा निक्लिन्छ भनेपछि 150 केजीमा कति निक्लिन्छ होला?
एक केजीमा 40-45।
एक केजीमा 40-45वटा निक्लिन्छ।
हजुर हजुर, 40-45वटा निक्लिन्छ।
ल ल ल ल ल ल, लेडिजहरूले पनि हाल्ने अरे अब।
मरेछ नि,
लु ल ल ल ल, सबैहरूले पनि हाल्नुहोस्।
मरेछ नि।
ग्यासै निभाइ पठाएछ।
ग्यासै मारी पठाएछ खै अब।
लु लाग्यो म चाहिँ। यति राम्रोसँगले यहाँनिर बत्तीले है यहाँनिर अब सजाएको झकमक्क यहाँनिर सजाएको छ दर्शकबिन है। सबैजना आफ्नो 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 व्यवस्थामा के व्यस्ततामा हुनुहुन्छ। र अहिले घडी म यो महाकाल मन्दिरको यो जुन मुख्य पूजा स्थानमा आइसकिसकिसकेँ र दाहिनेपट्टिबाट अलिक जाने नमिल्ने भएको कारणले गर्दाखेरि तपाईँलाई म देब्रेतर्फबाट म लिएर गइरहेको छु। अनि विशेष गरी चाहिँ यो चाहिँ देब्रेपट्टि तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको 12वटा शिवलिङ्ग विभिन्न भारतवर्षको विभिन्न जग्गाबाट चाहिँ यहाँ चाहिँ शिवलिङ्ग चाहिँ यहाँनिर ल्याएर स्थापना गरिएको छ गए साल है। गए साल कमसेकम एक वर्ष हुनै लाग्यो, एक वर्ष भइसकिसक्यो र यसरी शिवलिङ्ग स्थापना गरिएको छ दर्शकबिन यहाँनिर। र भक्तजनहरू भोलि सायद यो शिवलिङ्गमा पनि भिडभाड हुन्छन् भन्ने साँचेका छौँ। अनि यहाँ नानी सासाना केटाकेटीले यहाँनिर फुलले सजाइराखेको छ शिवलिङ्गलाई यहाँनिर, अनि सजाइराखेको छ एकदमै एकदमै राम्रो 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 एकदम महान सेवा अनि महान कार्य तपाईँले गरिराखेको छ है। यस्तो जाडोको मौसममा पनि र एकदम है अगाडि बढे, एकदमै रमाइलो भइरहेको छ दर्शकबिन। हेर्नुहोस् ससाना नानीहरू सबैजना व्यस्तता हुनुहुन्छ। हेलो, कहाँदेखि आउनुभयो?
हेलो, म दार्जिलिङ चौरस्ता।
चौरस्ताबाटै।
हजुर हजुर, प्रत्येक साल।
प्रत्येक साल आउने गर्छ कि? प्रत्येक साल आउँछ, प्रत्येक साल आएर यहाँ सेवा गर्ने काम गर्दैछ।
हजुर हजुर,
एकदम राम्रो राम्रो पढाइ गर्दैछ। एकदमै भगवान् बाबाले, भोले बाबाले एकदम बुद्धि दिउन्, सरस्वती माताले पनि भोले बाबाले पनि है सुस्वास्थ्य।
thank you so much.
Thank you, thank you. Hello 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 हुँदैछ।
हजुर,
एकदम राम्रो गर्नुपर्छ है डेकोरेसन।
हुन्छ।
भोलि त अब कहाँ कहाँबाट आउँछ है मानिसहरू, भक्तजनहरू होइन।
हजुर हजुर,
ल ओके, बाई।
thank you.
र सबैजना दर्शक सबैजना दर्शक यहाँका वरिपरिका ससाना नानीहरूधरि यहाँनिर भोलि शिवरात्रि पूजाको निम्ति उहाँहरू यहाँनिर खटिरहेका छन् है। उहाँहरू आफ्नो है पढाइलाई पनि अलिकति पर सारेर उहाँहरू यति बिघ्न उहाँहरू है धर्ममा उहाँहरूले रुचि राखेको छ। हुन पनि हो, धर्म हामीले गर्नुपर्छ दर्शकबिन, धर्म गर्नुपर्छ है। धर्म यदि गरेन भनेदेखि त हामी साँच्चै नै कति चाहिँ यहाँ पाप बढेर जान्छ होला। यत्रो धर्म गर्दा गर्दै पनि त कति अब है पापहरू भइरहेका छन् भनेदेखि, हेलो भइरहेका छन् भनेदेखि अब यस्तै छ दर्शकबिन। म अहिले यहाँ मेन पूजा स्थानमा आइसकेँ र विशेष गरी दर्शकबिन यहाँ चाहिँ भोलि भजन मण्डली हुनेछ र यहाँ चाहिँ भोलि एकदम गायककार हाम्रो यहाँ चाहिँ भोलि हाम्रो दार्जिलिङका ख्यातिप्राप्त गायककार हुनुहुन्छ अजनीश राई अनि हाम्रो ख्यातिप्राप्त ब्यान्ड है अब कार्निभल भजन मण्डलीद्वारा पनि उहाँहरूले चाहिँ यहाँनिर अब भोलिको यस शिवरात्रिको पूजामा उहाँले पनि यहाँ भजन प्रस्तुत गर्नेछन्। यहाँ हाम्रो साथी हेलो, भोलिको लागि प्रिपेयर हुँदैछ। योपालि पनि आउँला 10 बजीसम्म चाहिँ सायद सकिएला बस्नु, बुढो भयो होइन। यस भाइ बुढो भयो, बेसी सकिँदैन होला। के कसो त 10 बजीसम्म चाहिँ आँट गरौँला है, 10 बजीसम्म चाहिँ बसौँला। 10 बजी लास्ट इयर पनि 10 बजीसम्म बसेको थिएँ है। ल एकदमै ल सबैलाई एकदमै यति राम्रोसँगले यहाँ हेर्नुहोस् न, यति राम्रोसँगले यहाँनिर चाहिँ अहिले यो मेन प्रवेशद्वार हो यो महाकाल बाबाको। र यहाँ महाकाल बाबाको द्वारमा यो मेन प्रवेशद्वारमा पस्नुको लागि चाहिँ यहाँनिर फुलहरूले यति राम्रोसँगले यहाँनिर सजाएर चाहिँ उहाँहरूले अब यहाँनिर है राखिएका छ। र भोलि जति पनि भक्तजनहरू जति पनि टाढा नजिकबाट आउने गर्छन् उहाँहरूको लागि चाहिँ यहाँनिर है अब यहाँ एकदम सजाएर राखिएको छ। ल आउनुहोस् दर्शकबिन, तपाईँलाई म भित्रै लिएर जाँदैछु। यहाँ सबैजना व्यस्तता हुनुहुन्छ, हेरिहाल्नुहोस् दर्शकबिन। यसरी यति राम्रोसँगले यहाँनिर फुलहरूले सजाइएको छ है। भनेपछि यहाँ गौ मातालाई पनि यति राम्रोसँगले सजाइएको छ, हेर्नुहोस् न। र यति राम्रोसँगले यहाँ है नन्दीलाई पनि यहाँ रङ पचेला गरेर उहाँलाई है अब यहाँनिर राखिराख्नु भएको छ। Hello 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 hello, यति राम्रोसँगले यहाँनिर गरिएको छ। हजुर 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 हजुर, ओके। दर्शकबिन आउनुहोस्, म तपाईँलाई मेन प्रवेशद्वारमा म मेन है पूजा स्थलमा म तपाईँलाई लिएर गइरहेको छु दर्शकबिन। अहिले धरि पनि यहाँनिर पूजापाठ गर्ने, ए पूजापाठ होइन रहेछ दर्शकबिन, यहाँ त अहिले एकदमै सरसजाउने कार्य गरिरहेका छन्।
हेर्दैछौँ के कसो तरिकाले यहाँनिर। नमस्ते बाजे, नमस्ते। जति नै हुनुहुन्छ। हेलो, एकदम धमाधम है यहाँनिर सजाउने है, सजाउने कार्य भइरहेको छ। हेलो, सबैलाई जय भोले। एकदम तपाईँहरू व्यस्त हुनुहुँदो रहेछ भोलिको लागि है। जय भोले, जय भोले, जय भोले, जय भोले। सबैजना व्यस्त हुनुहुन्छ।
ल सुरज यहाँ
यतापट्टि पनि अलिकति यता हेरिदिनुहोस् है। जय भोले, जय जय महाकाल बाबा, जय महाकाल बाबा, जय महाकाल बाबा, जय महाकाल बाबा। एकदमै सजाउने काम भइरहेको छ यहाँनिर।
तार यताको तार उठाउनु पर्ने तिम्रो।
एकदम भिडभाड छ दर्शकवृन्द यहाँनिर। अहिले भक्तजनहरूको पनि भिडभाड छ यहाँनिर, बनाउनेहरूको पनि भिडभाड छ एकदमै। यहाँ पर्यटकहरू पनि यहाँनिर अहिले आएका छन् है। सायद उहाँहरू सायद भोलि समय छैन होला, उहाँहरू फर्किने हुन्छन् कतिजना, र त्यसैले गर्दा आज नै उहाँहरू चाहिँ दर्शनको लागि उहाँहरू आउनुभएको छन् भनेदेखि अहिले एकदमै यहाँ चाहिँ व्यस्त छ भित्र चाहिँ। हजुर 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 हजुर, ओके, हजुर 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 हजुर, ओके। र दर्शकवृन्द हेरिहाल्नुहोस् है, यहाँ यति ठुलो घन्टा पनि यहाँनिर राखिएको छ है। यहाँ सबैजना दर्शकवृन्दहरू आएर यहाँनिर यहाँ है, यहाँनिर सबैजना भक्तहरू आएर यहाँ बजाउने गर्छन् भनेदेखि अब अगाडि म तपाईँलाई लिएर गइरहेको छु भनेदेखि यो जति पनि यो काली मन्दिर छ, यो तपाईँको कुटीहरू छ, जम्मै एकदमै राम्रोसँगले यहाँनिर चाहिँ अब सजाइएको छ। हेर्नुहोस् न यहाँनिर सबैजना आफ्नो आफ्नो व्यस्ततामा हुनुहुन्छ, सबैजना पुरोहितहरू सबैजना। हेरिहाल्नुहोस् दर्शकवृन्द, यहाँ अगाडि पनि म तपाईँलाई लिएर जाँदैछु। र तपाईँहरू पनि भोलि यदि सकेभर यदि यो इन्फो दार्जिलिङ हेर्नु हुँदैछ भनेदेखि तपाईँहरू पनि भोलिको दिनमा आउनुहोस्, महाकाल बाबाको दर्शन गर्नुहोस्, ताकि महाकाल बाबाले तपाईँहरूलाई सबैलाई तपाईँलाई चाहिँ एउटा सुस्वास्थ्यको होइन अब राखुन् है, परिवारमा मङ्गलमय छाउन्। हेलो सबैजना, हाम्रो जति पनि सेवा, जय भोले, जय भोले, जय भोले, जय भोले, हर हर महादेव। एकदमै सबैजना है। यहाँ काली मन्दिर पनि यति राम्रोसँगले सजाइएको छ, हेर्नुहोस् न अब यति राम्रोसँगले सजाएको छ दर्शक। हेलो, सजाइएको छ सबैजना यहाँनिर। मेन कर्मठ के अरे स्वयंसेवकहरू चाहिँ 300 भन्दा ज्यादा छन् भनेदेखि, अनि यहाँ दिनभरिमा राति पनि आएर चाहिँ आउँदै काम सघाउँदै जानेहरू त झन् कति छन् कति छन्। भोलि यहाँनिर ठुलो होम लाग्नेछ, एकदमै ठुलो। गए साल त कुनै कति हजार, गए साल कतिवटा बत्ती बालेको थियो, दियो बालेको थियो
51,000।
होइन, ज्यादा थियो होला, 51,000 हो।
होइन 51,000 हो, हामी नै हो कमिटीको भन्दा।
ए योपालि?
योपालि चाहिँ अब हाम्रो भोलि त कम्ती बल्छ, तर त्यो चाहिँ एउटा ठुलो पर्व।
ए हजुर,
अस्ति चाहिँ कति 1500 22 तारिक जनवरी।
ए हजुर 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 हजुर।